यतिखेर म नाम कस्तो राखेको होइन, चाइनाको ग्रेट वाल भनेको यही हो कि क्या हो?
नमस्ते साथीहरू, सबैलाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। साथीहरू, आज चाहिँ मैले यो कमेडी नाइट विथ च्याम्पियन सोको र जसमा चाहिँ सुमन कार्की दाई र सुमन कोइराला दाईको बेजोड कमेडी, रोस्टिङ अनि कमेडी फन्नी सबै मिक्स भएको छ है। र यो भिडियो एकदम रमाइलो हुनेवाला छ साथी हो, र तपाईहरुले पनि रमाइलो गर्नुहोला, यो भिडियो पुरा हेर्नुहोला र इन्जोय गर्नुहोला। यो भिडियो चाहिँ हेर्न नछुटाउनु होला। ल सुरु गरौँ है त।
हेलो हेलो कमरेडहरू,
अब नेपालबाट खेदिसकेपछि सबैले लगटिसकेपछि जानुपर्ने चाइना त हो नि अब हैन, त्यहाँ अलि लुक्न सजिलो हुन्छ। आइफोन देखाएर केपी बाले है, केपी बाको जो सुमन कार्की दाईको चाहिँ लास्ट बवाल कमेडी अनि रोस्टहरू बवाल आउँछ नि त है। मलाई चाहिँ बवाल लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ है हेरौँ है सबैजनाले।
भित्र छिर्नुहोस् भन्दै थियो। म पहिले 14 वर्ष भित्र छिरेको, किन छिर्नु भनेर छिरिन्।
भ्रष्टाचारीहरूको लागि हाम्रो देश नेपाल स्वर्ग नै छ, जस्तै केपी बा र शेरबहादुर देवाहरूको लागि, उनीहरूको लागि स्वर्ग हो। मलाई यो सुमन कोइराला दाईको पनि यो दले दाईदेखिको त्यो एउटा भिडियो थियो नि, त्यहाँदेखि लास्ट खतरा क्यारेक्टर आएको थियो। दले दाईदेखि चाहिँ दाई पनि एकदम हिट हुनुभएको थियो होइन, त्यो comedy champion standup comedy च्याम्पियनदेखि होइन। मलाई पनि त्यहाँदेखि चाहिँ मेरो फेभरेट कमेडीमा पनि पर्नुहुन्छ यहाँ। रामी हुनुहुन्छ अरे, कस्तो सुनेको उसले पनि, उसले चाहिँ फेरि रोस्ट हान्न खोजेको होला नि त सुमन दाईलाई, कहाँ सकेला है। हे भगवान्, कति हाँस्नु के म। अब ब्लाइन्डमै फिल्म पनि ब्लाइन्डमै चलाइदिने हो त, अनि तासको जस्तो जुवा जस्तो त यो हो नि त। पेसा गर्न आफ्नो आफू जुनसुकै लेभलमा गए पनि आफ्नो पेसा गर्न चाहिँ छोड्नु हुँदैन है, यो सन्देश दिन्छु यो भिडियोले।
एक्टिङ देखेर म पनि चन्द्रागिरी हो भन्दो रहेछ।
वाह बवाल पञ्च, खतरा पञ्च क्या है। साथीहरू, आशा छ तपाईँहरूले यो भिडियो पुरा हेरिसक्नुभयो र हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो, जस्तो लाग्यो गाइज त्यस्तै कमेन्टहरू दिनुहोला है त। मेरो च्यानललाई, यो बदमास भाइब्स च्यानललाई साथी हो लाइक, कमेन्ट अनि सेयर गर्न चाहिँ नभुल्नुहोला। Please guys, keep support me.